कताबाट हो आज घुम्दै घुम्दै
यतै घुमफिर बाटै बाटो।
बाटै बाटो? अनि अब युके आएको पनि एक वर्ष भयो होइन, अनि यहाँको कमाइ अनि यहाँको खर्च, यहाँको जुन यो अलिकति अब मान्छेहरूलाई त लाग्छ कि लन्डन त एकदम धेरै हाई एक्सपेन्सेस भएको ठाउँ हो भन्ने टाइपको, अथवा हाई अपर्च्युनिटी पनि छ भन्ने छ होइन। यसमा चाहिँ तिमीले के भन्छौ त?
छ त्यो त अब आफ्नो आफ्नो स्किल अनुसारको अपर्च्युनिटी पनि पाइन्छ, खर्च त पाइन्छ।
खर्च कतिको हुन्छ यहाँ? स्किल अनुसारको अपर्च्युनिटी पाइन्छ?
अब त्यो चाहिँ मैले त अहिलेसम्म पाइरहेको छैन, तर खोजिरहेको छु, अब पाउँछ भनेर चाहिँ छ, कतिजनाले पाएको पनि छन् होइन।
अनि तिम्रो स्किल अनुसारको अपर्च्युनिटी पाएको तिमीले?
म पनि अब खोजिरहेको छु, अब एक दिन पाइएला नि त, त्यही हो।
पाएको पनि छन्? ए ठिक छ। अनि यहाँको खर्च त अरू ठाउँको तुलनामा अलिक बढी नै हो नि, कस्तो मतलब एक्सपेन्सेस?
अब यहाँ ट्रान्सपोर्टेसनदेखि लिएर एभ्रिथिङ अलिक सुविधा पनि बढी छ, सुविधा बढी भएको ठाउँमा अभियसली खर्च पनि त्यही अनुसारको बढी नै हुन्छ, त्यो चाहिँ हो। अनि त्यही हो, अब यहाँ कमाइ पनि छ, खर्च पनि छ, खर्च गरेर नि धेरै थोरै बचाउन सकिन्छ, त्यही हो।
अनि धेरै थोरै बचाउन सकिन्छ भनेको दुईजनाले काम गर्यो भने,
दुईजनाले फुल टाइम काम गर्यो भने एकजनाको कमाइले घर खर्च, फुल टाइम काम गर्यो भने है,
फुल टाइम काम गर्यो भने हो, यो फुल टाइम काम गर्यो भन्ने कुरा चाहिँ अब यो बच्चाहरू भएको अथवा होइन त्यो टाइपको, अनि इभन स्टुडेन्ट होइन।
तिनीहरूले चाहिँ फुल टाइम काम गर्न सक्दैन, त्यही भएर अब स्टुडेन्टले पनि सक्दैन फुल टाइम काम गर्न। त्यसो भएपछि चाहिँ स्टुडेन्टले कमाएको त्यही खाना खर्च अलिअलि यताउता हिँड्नलाई पुग्छ, डिपेन्डेन्टको खर्च गरेर पनि अलिकति पैसा सेभिङ गर्न सकिन्छ। 50% खर्च गर्यो भने नि 50% चाहिँ अब आफ्नो खर्च गराए अनुसार पनि हुन्छ, त्यो चाहिँ होइन।
अनि ल अर्को एउटा एकदम एउटा इम्पोर्टेन्ट क्वेसन सोधेँ मैले तिमीलाई।
त्यो चाहिँ
जस्तो तिमीले हप्तामा 2 दिन मात्रै काम गरेर नेपालमा कमाएको भन्दा बढी पैसा कमाउँछौ होइन। नेपालमा एउटा लाइक अधिकृत लेभलको स्यालेरी हुन्छ नि, अब अधिकृतसँग त तुलना गर्ने कुरै भएन, प्राइभेट सेक्टरमै तुलना गरौँ होइन।
त्यो त
नेपालमा सरकारी जागिर अथवा यो अधिकृत लेभलको भन्नु त धेरै ठुलो कुरा हो, त्यो हाम्रो सपनाभन्दा बाहिरको कुरा हो होइन। अब जस्तो नेपालमा एउटा प्राइभेट सेक्टरमा एउटा हुन्छ नि जुन 50-60 हजारको जुन एउटा एभरेज स्यालेरी, अब मतलब उस के भन्छ अरे एउटा प्याकेज, मन्थली प्याकेज, त्योभन्दा तिमीले हप्तामा 2 दिन काम गरेर धेरै पैसा कमाउँछौ होइन।
त्यो त कमाइन्छ।
अनि नेपालमा जुन कमाएर एउटा सर्टेन अमाउन्ट कमाएर नेपालमा खर्च गरेर जति पैसा बचाउँछौ नि, यहाँको हिसाबले उ गर्दा चाहिँ मतलब तिमीले कसरी मतलब कम्पेयर गर्छौ दुईटा ठाउँको कमाइलाई?
अब यस्तो हो, त्यहाँ महिनैभरि अब हप्तामा एक दिन छुट्टी हुन्छ होइन, स्याटरडे छुट्टी हुन्छ, त्यहाँ एक दिन छुट्टी भएर महिनाभरि कमाएको पैसा र यहाँ 5 दिन घर बसेर 2 दिन काम गरेको पैसा, त्यही घन्टामा अब जति घन्टा यहाँ त अब आवरली पेमेन्ट हुन्छ, अनि घन्टामा काम गरेको हिसाबले पनि त्यहाँ मन्थली कमाएको भन्दा यहाँ विकली कमाएको, अब आवरली भनौँ न, आवरली कमाएको पैसाले अभियसली जितिरहेकै छ अहिले मेरै हिसाबमा पनि।
ल अहिलेलाई यहीँ स्टप गरौँ, यो ब्लग अलि लामो भयो होइन। यो ब्लग अब जनता जनार्दनले मन पराइदिनु भयो भने चाहिँ हामी नेक्स्ट ब्लगमा आउनेछौँ भन्दै।
Okay, bye.